मर्निङ अनि नमस्ते सबैजनालाई, welcome to Deep Love Vlog। आज पनि फेरि म अर्को भ्लग लिएर आइसकेको छु। आज चाहिँ म जाँदैछु कहाँ भन्दा तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आज म जाँदैछु हेटौडा। गाइस, अहिले चाहिँ बिहानको 4:30 भइसकेको छ। अनि म चाहिँ उठेर रेडी भइसकेँ, गाडी आउँदैछ अरे। अनि अब चाहिँ म चाहिँ हामी भन्दा नि म एक्लै जाँदैछु साथीहरू हेटौडा। जानु तपाईँ। अनि आज म पुग्छु हेटौडा साथीहरू 8-9 घन्टा पछाडि। आज चाहिँ म जान्छु हेटौडा, त्यस पछाडि छोरीको बर्थडे मनाउँछु। अनि छोरीको बर्थडे मनाइसकेर चाहिँ म जान्छु साथीहरू काठमाडौँ। हेर्दै गर्नुहोला डिप लभ भ्लग। साथीहरू, रातभरि पानी परेर चाहिँ भगवान्, यहाँ कति ठुलो पोखरी नै छ होइन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ पोखरी। बिहानै उज्यालो पनि भएको छैन हौ साथीहरू। पानी त फेरि हिल्दै छ त। सर मम्मी यो बोक्नु त, बाबुले बोक्छ। लु साथीहरू, बाबुले चाहिँ मलाई ट्याडीले चाहिँ बोकेर तार्नु हुँदैछ खतरासँगले। पानी यति धेरै रहेछ, कति धेरै पानी पनि। यत्तेरिका माटो हालिदिनु न यहाँ। ल साथीहरू, अब चाहिँ म लागेँ हेटौडातर्फ। बिहान पनि भएको छैन। मम्मी चाहिँ उता पर आउँदै हुनुहुन्छ, गाडी चाहिँ आउँदैछ अरे। अब हेटौडा पुग्न कति टाइम लाग्छ मलाई थाहा छैन, 8-9 घन्टा। अनि म चाहिँ बिहानै हिँडेको, बिहानै 4 बजीभन्दा यता चाहिँ पुग्नुपर्ने छ साथीहरू। हाम्रो यता हुन्छ सानो सुटकेस लिएर हिँडेको। ल साथीहरू, म चाहिँ अहिले गाडीको वेटिङमा छु। अनि तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा र सूचना भन्दा पनि इम्पोर्टेन्ट कुरा भन्न मन लाग्यो। अहिले चाहिँ आज चाहिँ म जान्छु हेटौडा। अनि हेटौडा पछाडि 1 तारिक चाहिँ म जान्छु काठमाडौँ। अनि काठमाडौँबाट चाहिँ म उतै उतै हस्पिटल जान्छु। अनि माइलाको चाहिँ आइडी सकिन आँटेको रहेछ, 5 तारिकभन्दा अगाडि इमर्जेन्सी कतार पुग्नुपर्ने भयो। अनि त्यही भएर चाहिँ उसको फ्लाइट छ 3 तारिक, ऊ चाहिँ अब कतार जानुहुन्छ होइन। म चाहिँ अब पछि एक्लै जान्छु सायद, अब किनभने अब गएर त आउनु हुँदैन पक्कै पनि, पछि एक्लै जानुपर्ने हुन्छ म चाहिँ। अनि त्यही हो, अस्ति आउने बेलामा चाहिँ हामी हतार हतार आयौँ, अनि पछाडि माइलाको आइडी पनि हेर्न बिर्सेछ कि कहिले सकिन्छ भनेर। त्यही भएर गाइस हामीलाई एकदम तनाव भयो। अहिले चाहिँ माइलाको आइडी 5 तारिकभन्दा अगाडि सकिन्छ, त्यही भएर ऊ चाहिँ फटाफट 3 तारिक चाहिँ दोहा उड्नुपर्ने भयो साथीहरू। ऊ चाहिँ 1 तारिक उतै काठमाडौँ आउनुहुन्छ। अनि म चाहिँ यहाँबाट हेटौडाबाट चाहिँ काठमाडौँ जान्छु। फेरि किन दादा चाहिँ हेटौडा नजानु भएको भनेर सोध्नुहुन्छ नि त सबैजनाले, किन एक्लै जानुभएको भनेर सोध्नुहुन्छ। अनि हाम्रो जाने चाहिँ प्लान दुईजनाकै थियो, तर इमर्जेन्सीका कारण उहाँ चाहिँ जान पाउनु भएन। अनि यहाँनिर धेरै काम छ होइन, के के कामहरू छ उहाँको चाहिँ, त्यही भएर उहाँको काम यता सक्नुहुन्छ। अनि म उता हेटौडा निस्किन्छु, हेटौडा निस्केर म चाहिँ उता डाइरेक्ट काठमाडौँ जान्छु। अनि उहाँ र मम्मी चाहिँ काठमाडौँ आउनुहुन्छ, अनि हामी हस्पिटल पनि जान्छौँ, माइलालाई पनि त्यतैबाट उडाउँछौँ भनेर चाहिँ म एक्लै हेटौडा गएको है साथीहरू। ल साथीहरू, म चाहिँ अहिले गाडीमा बसिसकेँ, हेर्न सक्नुहुन्छ। म चाहिँ फर्स्ट क्लाइन्ट यहाँको परेछु, कोही पनि हुन्न, म एक्लै छु साथीहरू। ल साथीहरू, फाइनली म चाहिँ आइपुगेको छु दमकमा। अहिले चाहिँ घाम पनि लागिसकेको छ, उज्यालो पनि भइसकेको छ। ओ my God, पिसाबेमा टोइलेटमा रोक्नु भएको, यस्तो गन्धे टोइलेट हो, म त भमिट आयो मलाई। ल साथीहरू, म चाहिँ फाइनली खाना खाने ठाउँमा आइपुगेँ। अनि यस्तो गर्मी, बाफ्रे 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 बाफ्रे। लालगढ भन्ने ठाउँमा खाना खुवाउनु भयो, बल्ल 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 1 बजी। यस्तो गर्मी भगवान्, म आज भ्लग पनि मजाले गर्न पाएको छुइनँ साथीहरू, यस्तो गाह्रो भइरहेछ मलाई चाहिँ। अनि त्यही भएर चाहिँ भ्लग पनि गर्न पाएको छुइनँ, एकदम गाह्रो भइरहेको छ साथीहरू मलाई। के गर्नु, म छाती दुखेर मर्ने बेला भइसक्यो। बाटो पनि त्यस्तै। अब एकैचोटि म उता पुगेर हेटौडा पुगेर मात्रै भ्लग गर्छु साथीहरू, यहाँ सक्दिनँ म बाटोमा।
उतै भेटौँ है त। साथीहरू, फाइनल्ली हेटौँडा आइपुगेँ म चाहिँ। अनि आजको यात्रा चाहिँ धेरैभन्दा धेरै गम्भीर भएको छ। उडुस घारीले आफूलाई उडुस उडुस बनाए जस्तो लागिरहेको छ मलाई चाहिँ। अब यहाँनिर मेरो मुटुहरू पर्खिरहनु भएको छ अरे। अब यहाँ फोन गर्छु म कहाँनिर हुनुहुन्छ भनेर। मेरो सुकेश चाहिँ बल्ल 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 आयो। ल धन्यवाद। अब म यहाँ बसेर फोन गर्छु अनि त्यस पछाडि हामी जान्छौँ। यहाँ मलाई लिन आउनुभएको छ अरे, कहाँनिर आइपुग्नु भयो त अब लिनको लागि। हेरौँ, let's see. लाजले भुतुकै हुन्छु म पनि, उहाँ पनि लजाउनुहुन्छ मलाई थाहा छ, त्यही भएर अब हेरौँ के हुन्छ साथी। हामी लजाउने लजाउने पार्टी पऱ्यौँ क्या। 2.5 वर्ष पछाडि भेट भएको साथीहरू, let's see, हेरौँ है त। ल साथीहरू, हेटौँडा आइपुगेँ है म चाहिँ। यहाँ पर्खिरहेको छु, मलाई लिन आउनु हुँदैछ अरे, त्यही भएर चाहिँ। भगवान्, आज त यस्तो लास्टै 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 गम्भीर तरिकाले आइपुगेँ म चाहिँ। होइन साथीहरू, उडुस घारीमा म घरि उडुसले टोक्छ, घरि मच्छरले टोक्छ, घरि कक्रोचले टोक्छ, तरिका लास्टै तितो गरी आइपुगेँ म चाहिँ आज चाहिँ। सो गाइज, पर्खिरहेको छु म यहीँनिर हेटौँडाको बस पार्कमा। साथीहरू, मेरो चाहिँ कन्ट्याक्ट भइसक्यो उहाँसँग, अनि त्यस पछाडि उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे। नानीको लुगाको लागि बुटिकमा जानुभएको रहेछ, अनि त्यही भएर चाहिँ अब म यहाँ पर्खिबस्छु। तपाईँहरूले किन अब भ्लग नगर्नुभएको परदेखि भन्नुहुन्छ होला, किनभने साथीहरू आज त लास्टै गाह्रो भएको थियो, बाटो पनि उस्तै होइन, के भन्नु। सुरुमा म गाडीमा चढेँ, चढेपछि मच्छडै मच्छड, मलाई मच्छडले खायो, मच्छड मार्दा मार्दा गरेँ, अनि फेरि सिट चेन्ज गरेँ, सिट चेन्ज गरेर अगाडि गएँ, अगाडि गइसकेर फेरि उडुस र त्यो कक्रोच हुन्छ नि साथीहरू सानो सानो, त्यो थियो, अनि त्यसलाई पनि मार्दा मार्दा मेरो त आज दिनै त्यो मार्दै मार्दै गयो। त्यस पछाडि खाजा खाने ठाउँमा अब भिडियो बनाउनु पऱ्यो भनेको खाजा खान पनि रोकेन होइन। अनि सरर सरायो सरर सरायो, अनि भरे अन्तिममा 1 बजे चाहिँ खाना खान रोक्यो। 1 बजे खाना खान रोक्दाखेरि पनि 5-10 मिनट अरे, अनि भिडियो बनाउनु पनि पाइएन, यति धेरै भोक लागेको थियो। बिहानको 4 बजी उठेको मान्छे, त्यहाँदेखि केही नखाएको, बुढाले ल्याइदिनु भएको थियो नि चिप्सहरू त, तर चिप्सहरू केही खान मन लागेन खाली पेटमा। आइसक्रिम ल्याइदिनु भएको थियो, चिप्स ल्याइदिनु भएको थियो, केही खान पाइएन। अनि त्यस पछाडि केही खान पनि मन लागेन। एक्लै त लास्टै गाह्रो हुँदो रहेछ हिँड्दाखेरि, दुईजना हिँड्दा मात्रै सजिलो हुँदो रहेछ। एक्लै हिँडेको मलाई त के भयो, औडा भयो, लास्टै औडा भयो। अनि त्यही भएर मैले त केही खाइनँ गाडीमा पनि बस्दा बस्दा गरेँ। आज कसम किरा हेर्नु न साथीहरू, यहाँ पनि आयो। आज मलाई किराकोले मलाई नछोड्नै पर्यो आज भन्ने कुरा मैले थाहा पाइसकेँ। अनि बिचक बिचकले म हेटौँडा आइपुगेँ साथीहरू। अहिले चाहिँ हेटौँडा आएर चाहिँ म वहीँ गएर अब हल्का हल्का हुन्छ नि भ्लग बनाउँछु भनेर सोचेको थिएँ। अनि अहिले चाहिँ म हेटौँडा आइपुगेँ। अनि हेटौँडा आइपुगेर म यहाँ पर्खिरहेको छु। अब चाहिँ आउनुहुन्छ अनि हामी जान्छौँ घर। साथीहरू हेर्दै गर्नु होला। तिनीहरू किन लुक्दै लुक्दै आएको यार? मैले मेरो बच्चु।
हेलो, धेरै टाइम बस्नुभयो क्या हो?
म त बसिनँ नि। मैले त छोरी त कति लुटी भएको। के छ बहिनी?
यहाँ मान्छे उता बुटिकमा गएर अलिकति लेट भयो कि यार।
मेरो बहिनी पनि आइपुगिसकेको छ।
यहाँ आएर बस्नु भनेर गरेको थियो, फेरि बुटिकको दिदीले फोन गरेर फोन आऊ कि आऊ रे, लुगा हेर्न आऊ, लुगा हेर्न आऊ रे, फेरि अनि त्यहाँ गयो।
मायालु मायालु त के हो, कति लुती भएको यार,
हुन्छ मम्मी भन्नु न, रोइरह रिसाएर
के हो किन?
रिसाएर के।
ल साथीहरू, फाइनली हाम्रो भेट भइसकेको छ। चुयाना चकचकी यहाँ छिन् हाम्री चकचकी मान्छे। कुन्टु त कति मोटी पुक्लुक्क लाग्छ, भेट्दा त यत्रो रहेछ नि त। ल मलाई दिनुभएको, ल धन्यवाद। मलाई त नदिनु अरे।
ए ठुलो दिएको त के हो?
ए मलाई दिनु, ल thank you छोरो। मामुले पनि ल्याइदिनु भएको छ नि त होइन? कति लुती हुनुहुँदो रहेछ हौ, यता त झन् घटेर सर्लाक सुर्लुक्क जानुभएको रहेछ साथीहरू। म त यस्तो मोटी लाग्थ्यो तर होइन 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 होइन।
तपाईँलाई ल welcome.
ल
यस्तो भइसकेको हेर्नु त आमा, भोक्याबै मरेर।
thank you हो र, wow thank you so much.
ल यो चाहिँ मैले
ल बहिनी कति धेरै भयो त हौ।
तिनवटा भयो त हौ साथीहरू। ल thank you so much. यता पुन्टुले त माथि हेर्दै हुन्छ पुन्टुले त।
फुलमामलाई दिएको चाहिँ के हो नि आफै।
ए ल ल, बनाइदिनु भएको, thank you so much. लु है साथीहरू, यहाँ फुल मिलिसक्यो मलाई। लु हाई गरिदिनु, हाई हाई हाई। खै त एक वर्ष हाम्रो पुन्टु त एक वर्ष पुगिसकेन साथीहरू, अब पुग्न आँटेन हौ। बर्थडेमा आउन जुरेको रहेछ अनि कहाँ बाँच्ने र है, त्यही भएर जुराउनु पर्छ भन्छ नि, त्यही भएर त्यही हो, यही हो क्या जुर्नुपर्छ भनेको साथीहरू। अब बर्थडे मनाउने अनि जाने। ल साथीहरू, फाइनली हामी चाहिँ आइपुग्यौँ। हिँड्दा उज्यालो थियो, आउँदा अँध्यारो। मम्मी त्यहाँ फुललाल। ल मेरो त आउँदैन है मलाई त।
ल।
सुयानालाई बोक्नु पर्यो नि त, सुयाना त मान्दै मान्दिनन् मसँग त।
हाँस्छ नि मेरो छोरी।
हजुरआमासँग मात्रै मान्ने हो।
कहाँ गएर आयो यो छोरी?
के छ भान्जी? सुयाना, सामान निकालौँ हामी, अब राति भइसक्यो। साथीहरू फाइनली हामी चाहिँ घर आइपुग्यौँ। के खोज्नु भएको तपाईँले चाहिँ फेरि? पर्दैन क्या हो, के हो तपाईँ यार? ड्याडीसँग भेट्छु। ड्याडी कता? ड्याडी क्याफुल्ला चिन्नुभयो? चिन्नु भएन? म उता दिपु भाइको भाउजू। भाउजू। सबजना तपाईँलाई पनि हो यो। मेन त तपाईँलाई हो।
होइन, कडाइसक्यो।
ए राख्नु।
कडाइसक्यो।
यहाँ छ।
आउनु मामीसँग आउनु मजालु।
अरूलाई यो चाहिँ मलाई, यो चाहिँ अरूलाई।
यो तपाईँलाई स्पेसल।
हेर,
धन्यवाद।
खै खोल्नु त।
निकै दिन जानुभयो त तिमीहरू चाहिँ।
बाँड्नु नि त तपाईँहरूले के त
हँ? निकै दिन जानुभयो मामा घर।
तपाईँलाई
कसरी?
खोइ त कहाँबाट मिल्ने हो?
हँ?
ए
मामा घर बस्नु र आउनुभयो।
ल निकाल्नु भन्नु न सबैलाई।
ल तपाईँ पनि निकाल्नु न छिटो।
खानै मन लागेको, भर्खर आएको जङ्गलबाट।
गर्दै
अलिकति चाख्ने हो।
ए
पहिला मम्मीहरूलाई दिन्न, म
ए
ए
अहिले खान्छु।
हुन्न नि।
मम्मी
पर्दैन है।
लु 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 लु, फोहोरमा धुलो लाग्छ, कपडामा
खानु किन मान्छे
धुलो लाग्छ नि।
हुँदैन
ए पर्दैन।
खानु न,
उयो फेरि भान्जीले हेरिहाल्छ है।
नहेर्नु है, मामा हाम गर्न जानुपर्छ ल बहिनी।
यो डल्लो खेल्ने कुरो निकै अनुसन्धान गरेको।
लु लिस्यो म्याडमजी,
मलाई चाहिँ दिएन। यत्रो थोरै खान्छु, भोलि खान्छु है भोलि।
खुट्टा गर्छु,
बहिनी खायो?
त्यस्तो गरिदिने मैले लिएर आएको थिएँ कोसेली।
अलिअलि त चाख्नु मिल्छ होला।
कस्तो छ यो? कुनै गुलियो? खोइ म चाखेर हेर्छु। गुलियो नै रहेछ।
यो त दुधबाट हौ बनाएको।
त्यो त पनि खाएर आएको, त्यो पनि खाएर आएको, के गर्नु,
न थोरै थोरै मम्मी खाँदैन थियो नि। के खायो?
आमै मिठो लागेन? मिठो लाग्यो नि ऊ,
किन नखानु?
मिठो लाग्यो नि, दुधबाट बनेको क्या यो।
गुलियोमा अनि गुलियोमा पल्किएपछि त अनि झन्
ठुलो मम्मीले ल्याइदिनु भएको मिठो लाग्यो।
मिठो छ भन्नु।
खान तपाईँ खान्न?
खाऊ न कान्छी। म त खाँदा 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 पूर्वकोलाई कति धेरै खान्छ नि यस्तो थाहा छैन।
मम्मी, यो सुगर फ्री ड्याडीलाई ल्याइदिएको।
हाम गर्नु।
ए है।
सुगर फ्री यो सबै। यता के छ यता? यता त डाइटिङवाला ल्याइदिएको छु नि फेरि मैले।
हाम गर्नु।
ल आउनु यतै। छोरीलाई त मैले स्पेसल ल्याइदिएको छु। छोरी गुलियो नखाने अरे भने पछाडि छोरीलाई त गुलियो दिनु हुँदैन रहेछ साथीहरू। त्यही भएर छोरीको लागि मैले ल्याइदिएको छु स्याउ। यहाँ कतिवटा स्याउ छ। सुयाना, सुयानालाई मैले के ल्याइदिएको छु? यो त दिनुहुन्छ होला नि त होइन? यो स्याउ, स्याउ हेर्नु त यी। स्याउ, स्याउ। ल सुयाना, यो चाहिँ तपाईँलाई। सुयाना, मम्मीको पकडिदिनु, मम्मीको पकडिदिनु न, पकडिदिनु न मामुको, छिटो छिटो,
तेरो त यहाँ मिडियममा छ।
यो पकडिदिनु न। ल सुयानाको नयाँ नयाँ लगाउनु। सुयानालाई मुख हेरा गर्नु पर्ने नि त सुयाना। कुकुरी यता फेरि यस्तो गरिदिन्छु नि म गाला। लु लगाउनु छिटो, यो नाना लगाउनु त मम्मीले लगाइदिनुहुन्छ।
के लगाउनु?
लु छिटो लगाइदिनु न।
ल आमा, 9 बजिसक्यो है, खाना बनाउनु पर्ने। आमा, अब मान्छेको मुनि जोगेन होइन, त्यो बनाउने।
ल सुयाना, कति राम्रो देखिनु भएको। वा वा, खै ठुलो मामीले ल्याइदिनु भएको। छोरीको मुख हेर है, यो चाहिँ लुगा पनि। हस् उयो, हस् अरे, हस् अरे, हस्।
मम्मा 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 यस्तो गर्नु यो अब तपाईँले आउनु
उयो पैसा पनि दिनुपर्छ अरे नि त होइन? सुयाना, यी पकड्छ नि, पढेको पकड्दैन अरे क्या। सुयाना सुन्नु पर्यो नि। ए सुयाना, सुयाना है, पापा काना है। ओ अबि लिने पो अरे त। ओइ लिने अरे।
सुयानाले चिनेन हो कि कसैले पनि चिनेन।
पापा।
ल्याऊ।
पापा आउँछ है त्यसले।
ल्याऊ त्यो यताले त्यो धुनुपर्छ।
उही पैसा त चिन्ने भइसक्यो, चिन्त पैसा त।
लाएर बस्नु भयो नि यो सुयाना।
लु राखिदिनु मामुले।
छोरी।
राखिदिनु न हौ।
आऊ लुगा खोल्ने आऊ।
लु अब चाहिँ लुगा फेरौँ है गाइज। आजको लागि यति नै भन्दै बाई बाई भन्न चाहन्छु। म चाहिँ आइपुगेँ हेटौँडा। गर्मी है, गर्मी छ नि, त्यही भएर सबैजनाले अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई भन्न चाहन्छु। See you in next vlog. Bye bye.